म निर्वाचित भएको 17 महिना नागेर 18 महिनामा पुग्दैछ। त्यसबीचमा हामीले धेरै सिक्ने अवसर पनि पाएका छौँ, धेरै गरी पनि सकेका छौँ। र तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकामा हामीले निर्वाचित भइरहँदाखेरि त्यस बेलाको यहाँको वस्तुस्थिति र अहिलेको वस्तुस्थिति कम्पेयर गर्नुपर्छ। हामीले कल्पनाको भन्दा पनि यथार्थ धरातलमा उभिएर हामीले समीक्षा गर्नुपर्छ, हिजो कस्तो थियो, अहिले कस्तो छ। मलाई लाग्छ हामीले धेरै काम गरिसकेका छौँ। अहिले पनि हामीले जिम्मेवारीमा रहेका धेरै सडकहरू पुनर्निर्माण गरिसकेका छौँ। विशेष गरिकन यहाँ आर्थिक वर्षलाई हामीले पूर्वाधार वर्ष घोषणा गरेका छौँ। पूर्वाधार वर्ष अन्तर्गत महानगरपालिकाको जिम्मा रहेका सहायक सडकहरू, मेन सडक अहिले पनि हाम्रो जिम्मेवारी आइसकेको छैन। हामीले सडक विभागलाई भनिरहेका छौँ कि तपाईँहरूको काम तपाईँले गर्नुहोस्, के होइन भने हामीलाई जिम्मा दिनुहोस्। अहिलेसम्म सहायक सडकको हामीलाई जिम्मा दिएको छ। सहायक सडकको काम हामीले धेरै गरिसकेका छौँ र थोरै काम मात्र बाँकी छ। मलाई लाग्छ त्यो कामहरू गर्न मलाई 5 वर्ष पर्खिनु परेन, 5 वर्ष अगाडि हाम्रो जिम्मा लागेका सहायक सडकहरू हामी काम सघाउँछौँ। र यसलाई पूर्वाधार वर्षको रूपमा मनाइरहँदाखेरि हामीले दुईवटा पक्षलाई हेरेका छौँ, एउटा ढल बाटो, अर्कोतिर चाहिँ सम्पदालाई पनि पूर्वाधारसँग राखेका छौँ। सम्पदा पुनर्निर्माणलाई पनि हामीले प्रायोरिटीका साथ अगाडि बढिरहेका छौँ। र सम्पदाको सम्बन्धमा पनि धेरै बहाल चोक, मन्दिरहरू, पाती पौवाहरू हामीले जीर्णोद्धार गरिसकेका छौँ। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने धेरै छन्, त्यसमा पनि दुई चारवटा काम अझ पनि हामीले गर्न बाँकी छ, जुन सबैको सरोकार र सबैले देखेको ठाउँको चाहिँ अलिकति गर्न बाँकी छ। म तपाईँलाई गौरवका साथ भन्न सक्छौँ, हामीले धेरै काम गरिसकेका छौँ। दुई चारवटा काम हाम्रो रोकिएको छ, हाम्रो जिम्मेवारी रहेको। अहिले विशेष गरिकन काठमाडौँ चासो रहेको दुई चारवटा काममध्ये धरहरको काम सुरु भइसकेको छ। तपाईँलाई जानकारी, धरहरको काम सुरु भयो, अलिअलि स्थानीय समस्या थियो, त्यो पनि हामीले बसेर समाधान गरिसकेका छौँ। दरबार हाई स्कुलको विवाद थियो, दरबार हाई स्कुलको पुनर्निर्माण अगाडि बढिसकेको छ। रानी पोखरीको अलिकति विवाद थियो, अहिले पनि त्यहाँ प्राविधिक कारणले हामी अगाडि बढाउन नसकिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को काष्ठमण्डपको काम हामी उपभोक्ता समिति मार्फत काम अगाडि बढाइसकेका छौँ। र अर्को भनेको सबैको चासोको विषय काठमाडौँ महानगरपालिका भवन, हामीले सुरुको बैठकमा निर्णय गर्यौँ काठमाडौँ महानगरपालिका भवन अहिले त्यो मुद्दामा परिरहेको छ। मुद्दाको कारणले हामीले काम अगाडि बढाउन सकेका छैनौँ। हामीले त्यो भवनलाई हरिभवन भनेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका थियौँ, तैपनि भीमसेन थापाको दरबार भनेर मुद्दा हाल्ने काम भएको छ। म तपाईँ पत्रकार मित्रलाई अनुरोध गर्न चाहन्छु, धरहरासँगै नै पहिला बाघ दरबार भन्ने थियो, बाघ दरबार छिर्ने बाटो धरहराको उत्तरपट्टि अर्थात् बाघ दरबारको दक्षिणपट्टि त्यो गेट थियो। अहिले हामी छिर्ने हरिभवनको दरबार भने त्रिपुरेश्वर आर्मी अफिसर्स क्लबबाट छिर्ने बाटोतिर छ, नजिकै छ। यहाँबाट जाँदाखेरि 5 मिनटको डिस्टेन्समा त्यो एकचोटि ठाउँको अवलोकन गरेर यो सत्य तथ्य कुरा बाहिर ल्याइदिनु अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामी भ्रमित हुने, कसैले लेखेको भरमा सत्य तथ्य मानेर अगाडि बढ्दा हामी सबै भ्रमित गरेका छौँ। हामी मात्र न सिङ्गो देश र अन्तर्राष्ट्रिय जगतमा त्यसलाई भ्रम छरिरहेको सन्दर्भमा तपाईँलाई म यथार्थ अनुरोध गर्न चाहन्छु, यथार्थ बुझिदिनु। यदि म पनि जानुपर्छ भने गइदिउँला। 5 मिनटको डिस्टेन्समा बाघ हरिभवन र बागद्वार दुवै छ। अहिले बागद्वार ठाउँमा अन्य होटलहरू धेरै बनिसकेका छन्। जहाँसम्म तपाईँलाई याद होला, अहिले त्यहाँ हिमालयन फाइनान्स रहेको घर नै पहिलाको बागदरबार थियो। त्यस सँगसँगै धेरै होटलहरू बनिसकेका छन्। त्यो तथ्यले गर्दा हामीले केही अगाडि बढाउन नसकेको जानकारी गराउन चाहन्छु। अहिले हाम्रो जिम्मा रहेका धेरै काम हामीले गरिसकेका, त्यसमध्ये दुईवटा कामले अलिकति समस्या भइरहेको छ। एउटा मेलम्चीको काम सुरु भइरहेको, त्यो मेलम्चीको काम अहिले होइन, 47 सालदेखि सुरु भएर 75 सालसम्म पनि निरन्तर रूपमा अगाडि बढिरहेको तपाईँलाई जानकारी नै छ। अहिले पनि प्रथम चरणको काम नै सकिएको छैन। प्रथम चरणको काम नसकिँदा पनि सडक विभागले आफ्नो दायित्वभित्र रहेका धेरै सडकहरू पनि पुनर्निर्माण गरिसकेका छन्। तैपनि मेलम्चीको काम पूर्ण रूपमा नसकिसक्दाखेरि उसले पनि गर्नुपर्ने कामले मेलम्चीको सहमति नपाउँदा धेरै काम गर्न सकेका छैन भने हामीले पनि मेलम्चीको कारणले कतिपय ठाउँमा काम अवरोध भइरहेको म जानकारी गराउन चाहन्छु। त्यो बाहेक अर्को एउटा भनेको सडक विस्तारको कारणले काठमाडौँ महानगर अलिकति धुलोमय भइरहेको छ। हामीले धुलोमुक्त सहर बनाउँछौँ भनेका थियौँ। अहिले पनि विशेष गरिकन हाम्रो काठमाडौँ वरिपरि रहेका ठुला सडकहरू विस्तारको क्रममा छ। अहिले सबैलाई थाहा नै छ, जोरपाटीतिर फोहोर भयो भने पनि काठमाडौँको मेयरलाई गाली गर्छन्, थानकोटतिर फोहोर थुप्रियो भने पनि, धुलो उड्यो भने पनि काठमाडौँको मेयरलाई गाली गर्छन्। तर जोरपाटी गोकर्णेश्वरमा पर्छ, गोकर्णेश्वर नगरपालिकामा पर्छ, थानकोट चन्द्रागिरी नगरपालिकामा पर्छ, सीतापाइलामा हिलो भयो भने काठमाडौँ मेयरलाई गाली गर्छन्, जबकि त्यो नागार्जुन नगरपालिकामा पर्छ।
सानेपातिर हिलो भयो भने काठमाडौँ महानगरपालिकाले गाली गर्छ, त्यो ललितपुर महानगरपालिकाभित्र पर्छ। यसरी सडक विस्तारको कारणले पनि केही सडकहरू ढुलामी भइरहेका छन्, हिलामी भइरहेका छन्। अब हिलो त नजम्ला, केही धुलो उड्न सक्ने सम्भावना छ। ती कामहरू सडक विभाग मेलम्चीले गर्नुपर्ने कामहरू तत्काल नसकाइदिँदाखेरि त्यसको असर काठमाडौँलाई परिरहेको छ। हामीले सम्बन्धित निकायसँग समन्वय गरेर त्यो कामलाई छिटो छरितो ढङ्गले काम अगाडि बढाउन कोसिस गरिरहेका छौँ। विशेष रूपमा फोहोर मैलाको सम्बन्धमा अर्को वर्षासम्म काठमाडौँ हिलो नहुने गरिकन हामीले व्यवस्थापन गरिसकेका छौँ। सुरुका केही दिन केही समय धेरै अन्यल रह्यो। काठमाडौँका सडकमा फोहोर थुप्रिँदाखेरि सबैले काठमाडौँ मेयर, काठमाडौँ महानगरपालिका मेयरलाई भन्नु अस्वाभाविक होइन। जोसँग आश छ उसैलाई भन्ने नै हो, जोसँग विश्वास छ उसैलाई गुनासो पोख्ने पनि हो। तर तपाईँलाई पनि थाहा होला, काठमाडौँ महानगरपालिकाले आफ्नो मात्र होइन, प्रदेश सरकार र केन्द्रीय सरकारले गर्नुपर्ने दायित्व हामीले निर्वाह गरिरहेका छौँ। अहिले सिस्डोलमा काठमाडौँ महानगरपालिकाको मात्र होइन, काठमाडौँ जिल्लाका 18वटा नगरपालिकाको त्यहाँ फोहोर जान्छ। धुलीखेल उतातिर काभ्रे जिल्लाको फोहोर जान्छ, नुवाकोट र धादिङ बजारको फोहोर त्यहाँ जान्छ। त्यो सबैको जिम्मेवारी काठमाडौँ महानगरपालिका मेयरको हो र? तर होइन नि। त नहुँदा नहुँदै पनि काठमाडौँ महानगरपालिका पुरानो सहर भएको, अलिकति साधारण स्रोत भएको सहर, त्यसमा राजधानी सहर भएको नाताले प्रदेश सरकारले गर्नुपर्ने काम, सङ्घीय सरकारले गर्नुपर्ने काम पनि हामीले गर्दै आइरहेका छौँ। करलाई पनि करले होइन रहरले तिर्न सकोस् भनेर करको दर बढाउने भनेर हामीले दायरा बढाएका छौँ। तर कहिलेकाहीँ चाहिँ एउटा दुईवटा अनलाइनहरूले न्युज लेखिदिने, काठमाडौँ महानगरपालिकाले नागरिकताको सिफारिस लिन जाँदा 1000 रुपियाँ लियो भनेर एउटा लेखिदिने, अनि त्यो लिएपछि हुन्न भन्ने सबैको, मलाई सोध्यो मैले पनि हुन्न नै भन्थेँ, यो ठिक भएन भन्थेँ, तर भ्रमपूर्ण समाचार रह्यो। अहिले यसपालिको हामीले नगरसभाको निर्णयले, यो मेरो मात्र निर्णय होइन, म सहित सम्पूर्ण निर्वाचित जनप्रतिनिधि बसेर गरेको निर्णय हो। त्यसमा उपमेयर छ, वडा अध्यक्षहरू छन्, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू छन्, सबैले निर्णय गरेर नैसर्गिक अधिकारयुक्त कामहरू गरेर महानगरपालिकाले सबै किसिमको दस्तुर हामीले मिना गरेका छौँ। अहिले पनि हामीले धेरै पत्र पत्रिकामा त्यो बारे सूचना जारी गरेका छौँ। नैसर्गिक अधिकारसँग सम्बन्धित नागरिकता जस्तो जन्मदर्ता, मृत्यु दर्तासँग हामीले दस्तुर लिएका छैनौँ। अहिले पनि कुनै पनि मैले भन्ने छु, कहीँ पनि त्यस्तो समाचार आयो भने कसैलाई दुविधा भयो भने मलाई सम्पर्क गरे पनि हुन्छ। अहिले तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले पुरानो भवन रहेको ठाउँ हामीले टेन्डर गरिसकेका छौँ। गुड मोडलमा टेन्डर गरिसकेका छौँ। 6वटा पार्टीले टेन्डर हारेको त्यसको मूल्याङ्कनको चरणमा छ। त्यो चरण पार भइसकेको एउटा नमुनाको बनिसकेपछि काठमाडौँको नाका नाकामा हामी त्यो बनाउन चाहन्छौँ। धेरै ठाउँमा सार्वजनिक जग्गा या त काठमाडौँको रिङ रोड वरिपरि त्यस्तो ठाउँ बनाएर अब गाडी त्यहीँ पार्क गरेर बजारमा आउने व्यवस्थामा हामी गर्न खोजिरहेका छौँ। र सडकमा पनि अब स्मार्ट पार्किङको हामीले व्यवस्था गर्नुपर्छ। अब एप्स मार्फत चाहिँ नि कहाँ ठाउँ खाली छ त्यो ठाउँमा जान सक्ने गरिकन हामी त्यो अध्ययन गराइरहेका छौँ। र अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको काठमाडौँ महानगरपालिकाभित्र अहिले पनि हामीसँग GIS data छैन। यसपालि हामीले प्रविधिलाई धेरै प्रायोरिटी दिएर 22 करोड प्रविधिलाई छुट्याएका छौँ। सूचना तथा सञ्चारको क्षेत्रमा 22 करोड महानगरपालिका हिजोसम्म हाम्रो प्रायोरिटीमा नपरेको क्षेत्रलाई यसपालि हामीले प्रायोरिटीमा छुट्याएका छौँ। अब GIS data collection गर्ने गरिकन हामी टेन्डरको प्रक्रियामा अगाडि बढिसकेका छौँ। झन्डै 9 करोडको जति त्यो टेन्डर गइसकेपछि 32 वटाको डाटा भइसकेपछि अब महानगरपालिकाका कर्मचारी र घरधनी या व्यवसाय बिचको द्वन्द्व समाप्त हुनेछ। एउटा डाटा भइसकेपछि डाटामा पछि अपडेट गरेर जान सक्यौँ भने त्यो धेरै अहिले जस्तो मिलाइदेऊ न भन्ने परम्परा हटेर जाने र भ्रष्टाचार र न्यूनीकरण भ्रष्टाचार निर्मूलै हुने मैले विश्वास लिएका छौँ। त्यसतर्फ हामी अगाडि बढेको म जानकारी गराउन चाहन्छु। यसरी हामीले काठमाडौँ महानगरपालिका गर्नुपर्ने काम गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि विशेष गरिकन मेलम्ची र सडक विस्तारको कारणले हामीले गर्नुपर्ने र देखाउने गर्ने गरिकन गर्न नसकिरहेको अवस्था छ। त्यति हुँदाहुँदै पनि अहिले हामीले जेट खरिद गरिसकेका छौँ। 5वटा जेट ल्याएर यहाँ कतिपय ठाउँमा अब ग्रिनरी मेन्टेन गर्ने गरिकन आइल्यान्डहरू बनाइसकेर आइल्यान्डहरूमा पानी दिने काम गरिरहेका छौँ। कतिपय ठाउँमा सडक ढुलाइको काम गरिरहेका छौँ, ढल जाम भएको ठाउँ खोल्ने काम गरिरहेका छौँ। हामीले 5वटा ब्रुमर खरिद प्रक्रियामा अगाडि बढिसक्यो, कार्यादेश दिइसकेका छौँ। त्यो 2-3 महिनाभित्र ब्रुमर पनि आइसकेपछि अहिले सडकमा रहेका धुलोहरू उठाउन हामीलाई सजिलो हुनेछ।
अहिले पनि महानगरपालिकाले फोहोरलाई धेरै प्राथमिकता दिइरहेछ। झन्डै 2500 करोड त तलबमा मात्र खर्च हुन्छ। कल्पना पनि गर्न नसके 2500 करोड हामी सहर सफाइमा खर्च गरिरहेका छौँ, कर्मचारीको तलबमा मात्रै। तैपनि हामीले आफूले सोचेको अनुसार, म आफैले पनि सोचे अनुसार, तपाईँले पनि सोचे अनुसार काठमाडौँ सफा भइसकेको छैन। त्यसलाई सफा बनाउनलाई हामी नियमित रूपमा लागिरहेका छौँ र लागिरहेका छौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी गर्न सक्छौँ। भ्रमर आइसकेपछि सडकमा रहेका धुलाहरू अलिकति व्यवस्थित हुनेछ। अहिले पनि तपाईँले कतिपय ठाउँमा सडक सफा गरिसकेका हुन्छ, कसैले त्यहाँ एक पोको फोहोर त्यहाँ फालिदिन्छ, अनि फोहोर यहाँ छ अनि मेयर कहाँ छ भनेर हामी स्ट्याटस लेख्न पर दङ्ग हुन्छौँ, होइन? सफा सडक छ अनि फोहोरको एक पोको त्यहाँ फालिदिएको छ, फोहोर यहाँ छ, मेयर कहाँ छ, त्यही फोहोर राख्छ। अब पछिदेखि हामी त्यो सिसी क्यामेरा राखिसकेपछि फोहोर फाल्ने व्यक्ति पनि हामी चिन्छौँ नि। अब फोहोर फाल्ने व्यक्तिलाई अब समाचार बनाउनुपर्छ, उहाँलाई सम्मान, सार्वजनिकमा सम्मान गर्नुपर्छ, उहाँलाई पुरस्कृत गर्नुपर्छ, ताकि धेरै मान्छेले सफा गर्न खोज्दा खोज्दै पनि एक दुई व्यक्तिको कारणले सहर सफा हुन सकेन। त्यस्ता व्यक्तिलाई महान व्यक्ति हो नि त, उहाँलाई सम्मान गर्ने परम्परा बसाल्नुपर्छ भनेर अब हामी सिसी क्यामेरा मार्फत उहाँहरूको पनि अवलोकन गर्नेछौँ, उहाँहरूको पहिचान गरेर यस्तै सार्वजनिक काम गर्ने उहाँलाई अभिनन्दन गर्ने काम पनि गर्छौँ, ताकि त्यस्तो अभिनन्दनमा महानगरपालिका चाहिने व्यवस्था पनि गर्छ। सुरुमा केही लागत लाग्छ तर बिस्तारै त्यो लागत घट्दै जान्छ भनेर हामीले अपेक्षा गरेका छौँ। त्यस सँगसँगै अब निर्माण सामग्री हेर्ने भए तपाईँ पेटीमा राखिरहेको छ, अर्कोतिर बाटोमा राखिरहेको छ, त्यसमा पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो एउटा उहाँहरूले मेरो पनि जिम्मेवारी छ भनेर हेरिदिने हो भने महानगरलाई सुन्दर बनाउन सकिन्छ। र संक्षिप्त रूपमा मैले महानगरले गरिरहेको काम तपाईँलाई जानकारी गराएँ र तपाईँहरूको केही जिज्ञासा छ भने संक्षिप्त रूपमा प्रश्न राख्न अनुरोध गर्न चाहन्छु।